हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र आज सानो इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँलाई धेरै महत्त्वपूर्ण हुनेछ र अन्तिमसम्म हेरिदिनु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किन भन्दा सानो सानो सब्सक्राइबले हामीलाई धेरै मोटिभेट, तपाईँलाई टाइम निकालेर चाहिँ म इन्फर्मेसन दिनेछु होइन। र त्यही भएर माया गरेर पनि एउटा सब्सक्राइब, लाइक, कमेन्ट हानिदिनु होला। स्पेसली सब्सक्राइब हान्नु, लाइक, कमेन्ट, तपाईँलाई केही इन्फर्मेसन चाहियो भने कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई ढिलो भए पनि 8 घन्टाभित्रमा जसरी पनि कमेन्टको रिप्लाई आउनेछ। त्यो 8 घन्टा चाहिँ किन भन्नुहुन्छ भने नि, मेरो पनि मन्डेबाट फ्राइडेसम्म चाहिँ ड्युटी हुन्छ 8 घन्टा होइन। त्यही भएर अब ड्युटीमा युट्युब खोलेर रिप्लाई गरिराख्ने टाइम चाहिँ हुँदैन होइन, हामी पनि काम गरिरहेको हुन्छौँ, त्यसैले नरिसाउनु होला होइन। र कमेन्ट गर्नु होला। तपाईँको 8 घन्टा म्याक्सिमम् 8 घन्टामा तपाईँको रिप्लाई आउनेछ जसरी पनि। तपाईँको मैले यहाँभन्दा अगाडि कतिजनाले मेरो कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई थाहा भइसकेको छ कि रिप्लाई म सबैको रिप्लाई दिनेछु। यदि तपाईँ वाट्सएपमै कनेक्ट गर्नुहुन्छ भने योभन्दा दुई तिनवटा भिडियो अगाडि छ मेरो वाट्सएप नम्बर होइन। अब सबैमा वाट्सएप नम्बर चाहिँ म हाल्दिनँ होइन। र केही इन्फर्मेसन चाहियो भने त्यसमा दुई चारवटा भिडियो अगाडि हेर्नु, त्यहाँ मैले वाट्सएप नम्बर हालिदिएको छु। दुईवटा तिनवटा भिडियोमा मैले वाट्सएप नम्बर नै हालिदिएको छु र तपाईँले मलाई डाइरेक्ट म्यासेजमा पनि कुरा गर्नु सक्नुहुन्छ होइन। तर म्यासेज गर्नुभन्दा अगाडि चाहिँ कमेन्टमा गर्नु होला, किन भन्दा तपाईँको नाम हेरेर म रिप्लाई गर्नेछु होइन। र त्यही गर्नु होला। र क्रोएसिया आउँदै हुनुहुन्छ भने अब साथीहरूको धेरै ढिला पनि भइरहेछ नि त। अब ढिला चाहिँ किन हुन्छ भन्नुहुन्छ भने अब योभन्दा अगाडि भिडियो पनि बनाइसकेको थिएँ मैले र आजभोलि धेरै कमेन्ट आइरहेछ। अब पुरानो भिडियो नहेर्दै हो कि के हो पनि, पहिला नै मैले बनाइसकेको यो भिडियो होइन, र पुरानो धेरै पुरानो भइसक्यो होला। त्यही भएर साथीहरूले नहेरेर कमेन्ट गर्न पनि सक्नुहुन्छ होइन। र किन चाहिँ ढिलो हुन्छ भनेर भन्दै हुन्थ्यो होइन। यो चाहिँ सिटी हेरेर पनि हुन्छ होइन। जुन चाहिँ पपुलर सिटी भयो, जाग्रेब भयो, स्प्लिट भयो होइन, जादार भयो, तिनीहरू सिटीमा चाहिँ अलिक ढिलै हुन्छ प्रोसेस। अब हाम्रोतिर भने चाहिँ अब हाम्रोतिर चाहिँ धेरै गाउँ एरिया नि पर्छ, भिलेज एरिया नि पर्छ होइन। अब सिटीमा त सिटी भइहाल्यो र हाम्रो एरिया जुन हुन्छ नि, त्यो एरिया चाहिँ हाम्रो चाहिँ अब भिलेज एरिया नै पर्छ। त्यही भएर पनि होला हाम्रो चाहिँ अलिक चाँडै नै हुन्छ। जस्तो एप्लाई गरेको म्याक्सिमम् लागेको तपाईँको 45 दिनबाट 50 दिन, 55 दिनसम्म वर्क पर्मिट आउँछ होइन। मैले त्यसरी निकालिरहेको छु होइन। अब मैले निकाल्दैछु भनेर फेरि मलाई नभन्नु होला, मेरो कम्पनीले यदि कोही मान्छे चाहियो भने मलाई भन्ने छ र म त्यही हिसाबले निकाल्ने छु होइन। अनि मैले गर्दा पनि त्यति टाइम लाग्छ। तर सिटी अब जाग्रेबतिर हुन्छ, अब त्यो स्प्लिटतिर, जादारतिर हुन्छ नि, त्यतातिर चाहिँ धेरै टाइम लाग्छ कि, किनभने त धेरै ठुलो सिटी छ नि त। अब 3 महिना 4 महिना लगाइदिँदो रहेछ होइन, 5 महिना 6 महिना लगायो। एउटा साथीको गरेको अस्ति 5-6 महिना 6 महिनामा बल्ल बल्ल निकालिदिइरहेको थियो। र एप्लाई गर्नुभएको छ भने थोरै थोरै वेट गर्नु होला होइन। अब कुनै कुरा सबै कुरा सत्य हुन्छ भन्ने नि हुँदैन एजेन्सीको होइन, कुनै कुनै कुरा सत्य पनि गर्छन् उनीहरूले होइन। र टाइम लाग्छ भनेर अब टाइम पनि अब तपाईँले मेन स्पेसली तपाईँ कन्ट्र्याक्ट पेपर साइन गर्नुभयो भने चाहिँ अलिकति ढुक्क भएर बस्दा हुन्छ होइन। अब 5-6 महिना, म्याक्सिमम् 5 महिना या 6 महिनाभित्रमा जसरी पनि आउँछ, तर कन्ट्र्याक्ट पेपर चाहिँ साइन गरेको हुनु पऱ्यो होइन। कन्ट्र्याक्ट पेपर साइन गर्नुभयो भने चाहिँ 5-6 महिनामा चाहिँ आउँछ नै होइन। अब त्यहाँभन्दा पनि ढिलो गयो भने चाहिँ तपाईँले अब नसोच्दा नै हुन्छ, फेरि अर्को एप्लाई गर्छु भन्दा पनि सोच्दा नै हुन्छ होइन। र अब किन ढिलो हुन्छ भन्नुहुन्छ भने जाग्रेबतिर त्यो जादारतिर त्यही हो, अब त्यही हो कि मैले अस्ति भने रिप्लेसमेन्टको हिसाबमा मान्छे ल्याउने हो। अब कम्पनी अब 1-2 महिनामै अब एकै वर्षमा कम्पनी ह्वात्तै बढाएर 10जना चाहिएको छ भने 20जना हाल्ने खालको कम्पनी पनि हुँदैन होइन। क्रोएसिया भनेको धेरै सानो कन्ट्री पनि हो, स्पेसली त्यो कुरा बुझ्नु होला होइन। अब कोही मान्छे कतै भाग्दैछ, कतै जाँदैछ वा यो चाहिँ अब जस्तो म मेरो कम्पनीबाट म जाँदैछु होइन, मैले चाहिँ अब 2-4 महिना अगाडि नै इन्फर्म गर्नु पऱ्यो नि त कम्पनीलाई। अब अहिलेको रुल चाहिँ के छ भने अब काम चेन्ज गर्न पाउँछ नि त, त्यो अब काम चेन्ज गर्न पाउँछ भने सिधै नयाँ आउने बित्तिकै चाहिँ प्रब्लमै हुन्छ होइन। अब 3-4 महिना त काम गरेकै हुनु पऱ्यो होइन। र अब हामीहरू चाहिँ अब 2-4 वर्षै भइसकेपछि त अब म जान्छु भनेर त्यो जान्छु भन्ने बित्तिकै पनि जान पाउँदैन क्या। अब 3 महिना वा 4 महिना उसलाई पनि टाइम दिनु पऱ्यो, रुलको अनुसार चाहिँ उसलाई पनि टाइम दिनु पऱ्यो। र उसले पनि अब मान्छे नयाँलाई ल्याइसकेर मात्रै तपाईँलाई रिप्लेस गर्ने खालको हुन्छ होइन। धेरै कम्पनीहरू, धेरै राम्रो राम्रो कम्पनीहरू त्यस्तो हुन्छ। अब फाल्टु फुटाइ पैसा नदिने होइन कम्पनीहरू त त्यो अलग्गै कुरा होइन। तर जुन चाहिँ राम्रो कम्पनी हुन्छ तिनीहरूले चाहिँ त्यस्तो प्रोसेसमै होइन, कोही अब म जाँदैछु वा कोही अरू जाँदैछ भने त्यसको रिप्लेसमेन्टमा तपाईँले ल्याउने हो। र तपाईँलाई अब एकैचोटि ह्वात्तै बढाएर अब 10जनाको ठाउँमा 20जना 50जना त्यस्तो ल्याउँदैन नेपालबाट पनि होइन। र मेरो चाहिँ सानो कम्पनी भएर त्यसरी गरिन्छ होइन। ठुल्ठुलो कम्पनी पनि छ होइन, 4000 5000 गर्ने। अब मेन सुन्नुभएकै होला नेपालमा त डिमान्ड गएको भने पिपो कोका भन्ने चाहिँ अब हामीले त्यो त फट्टै बुझिँदैन नि त। त्यो भनेको चाहिँ अब मासुको भन्छ नि, मासु कटिङ, मासु प्याकिङ होइन, त्यस्तो भनिन्छ नि, त्यही हो कि चिकनको कम्पनी हो, पिपो, यो कोका, अरू अरू पनि जुत्ताकोहरू छ, ठुल्ठुलो कम्पनीहरू छ, तिनीहरूमा चाहिँ अब ल्याउँछ होइन। तर ल्याए पनि अब क्रोएसिया आइसकेको मान्छे फट्टै त भाग्दैन नि त। अब भाग्नलाई नि बा कतै जानलाई पनि उसको नि अब सोचिन्छ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ, वेट गर्नु होला। साथीहरू कमेन्ट दिएर थियो ढिला भयो ढिला भयो, अब नआत्तिनु होला, पैसा दिनुभएको छ भने चाहिँ अलिकति आत्तिने कुरा चाहिँ हुन्छ। र कन्ट्र्याक्ट पेपर साइन गरेको चाहिँ 5-6 महिना चाहिँ वेट गर्नु होला होइन। अनि भिएसएफको कुरा पनि आउँदै थियो होइन, भिएसएफ मेरो 90 दिन कटिसक्यो भन्ने कुराहरू। तपाईँहरू 90 दिन कट्यो भन्ने टेन्सन नलिनु होला। तपाईँले अब मैले भिडियो पहिला पनि भनिसकेको थिएँ, अब मेल आइडी हालेको छ भने तपाईँको मेल आइरहेको हुन्छ होइन। र यदि तपाईँ अनलाइन थ्रु चेक गर्न पनि सक्नुहुन्छ होइन। र आजभोलि चाहिँ अनलाइन थ्रु पनि मैले पनि धेरै 4-5 जनाको ट्राई गरिसकेँ, इन्भ्यालिड इन्भ्यालिड भन्दो रहेछ होइन। र केही त्यहाँ केही नमिलेरै होला होइन। हिजो अस्ति पुलिस रिपोर्टको नि पुलिस रिपोर्ट बनाउन खोज्दाखेरि नमिलिरहेको थियो, नेपालको त्यस्तै हो होइन। र तपाईँको सबै थोक ठिकै छ भने चाहिँ अब तपाईँलाई थाहा होला, मेल आइडी आफ्नो छ भने चाहिँ तपाईँलाई अब चेक त्यहाँबाट पनि चेक गर्न सकिन्छ होइन। ल अरू पनि केही इन्फर्मेसन चाहिएमा अब कमेन्ट गर्नु होला, म छँदैछु होइन, म रिप्लाई गरिदिनेछु। र म चाहिँ अरूको जस्तो त्यो फाल्टु फाल्टु जे पनि बोल्ने, भ्युवर्स बटुल्ने त्यस्तो खालको गफ चाहिँ म हान्दिनँ, जे रियल छ त्यही बोल्ने मान्छे हो होइन। अब किन भन्दा मेरो युट्युब च्यानलले हेर्नु न, नयाँ छ, भर्खरै बनाएको, अहिले नै मैले फ्याँक्न थालेँ भने त जे पाए त्यही हावा उठाएर भिडियो हालिदिनु थालेँ भने मेरो भिडियो कसले हेरिदिने त। सो म चाहिँ जेन्युन तरिकाले भिडियो बनाउँछु र मलाई जे नलेज छ त्यो बनाउने हो होइन। अरूको जस्तो ए यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो भन्ने मलाई धेरै युट्युबरहरू यहाँ देखिरहेको छु होइन, टिकटकरहरू, स्पेसली टिकटकरहरू नै हुनुहुन्छ होइन, जे पनि भनिदिनुहुन्छ। र रियल बोल्न चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई पनि होइन।